भ्रष्टाचार हेर्नुहोस् त्यस्तै छ। अस्ति भर्खरै मात्रै ओली सरकारका एउटा मन्त्री घुस डिल गरेको काण्डमा गए, होइन? अझै दुई तीनवटा मन्त्रीहरूमाथि नैतिक सङ्कट छन्।
आइरहेछ।
भ्रष्टाचार चाहिँ जस्ताको तस्तै छ र भ्रष्टाचारलाई स्वयं प्रधानमन्त्रीले नै संरक्षण गरिरहनु भएको छ वा उहाँकै संलग्नता र आदेश निर्देशमा यो देशमा भ्रष्टाचार भइरहेको छ भनिदिन्छु म त। नेपालमा कुनै पनि मन्त्रीले घुस खान्छ भने त्यसको सर्टेन पर्सेन्ट लगेर प्रधानमन्त्रीलाई दिन्छ ल। सहकारीको पैसा कम्पनीमा लान पाइन्छ, अनि सहकारीको पैसा कम्पनीमा लगेर सेयर होल्डर बन्न पाइन्छ। सेयर होल्डर बन्न कम्पनी नयाँ बनेको कम्पनीमा सेयर होल्डर बन्न चुक्ता पुँजी हाल्नु पर्दैन। उहाँहरू त नो not eigen भनेर आएको पार्टी, दुईचोटि सरकार खान किन जानुभयो? दुईचोटि गृहमन्त्री किन हुनुभयो? अनि गृहमन्त्री हुँदा जीबी राई किन पक्रिनु भएन? जति पनि नयाँ एक्सर्साइजहरू आए त्यो पुरानो जतिको पनि किन भएनन्? विद्या भण्डारी भनेको त उनकै गुटभित्रको उनकै मतियार भनौँ या सहयोगी भनौँ जे भनौँ होइन, अब उनीहरूले अब चाहिँ अधिनायकवादको आरोप लाउन थालिन्। अब मेरो सरोकारको विषय पनि होइन, म त उनी सक्रिय राजनीतिमा आएकै मन नपराउने मान्छे हो भनेपछि म त खालि नागरिक अधिकारको हिसाबले नै उनको फर्किसकेपछि सदस्य हुने पाउने अधिकारको एउटा सार्वभौम सिद्धान्तको कुरा गर्दैछु। विद्या भण्डारीको निजी कुरासँग त मलाई कुनै मतलबै छैन। तिनटै नेताले 84को चुनावसम्म पावर होल्ड गर्न अधिकतम प्रयत्न गर्छन् र यिनीहरूलाई हटाउने प्रयत्न पनि उत्तिकै जोरदार रूपले हुन्छ, पार्टीभित्रबाट पनि बाहिरबाट पनि। मलाई लाग्छ यो तिनटै नेताहरू 84को चुनावसम्म या 84को चुनावपछि चाहिँ बिल्कुल असान्दर्भिक हुन्छन्। अहिले यो 2-3 वर्ष हामी केही पनि गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ होइन। अब जनार्दनजीले जतिसुकै न्यु खोजे पनि सिगौरी खेले पनि प्रचण्डको भाषामा अहिले प्रचण्डले महाधिवेशनै नगराएपछि के गर्ने? फेरि प्रचण्डको महाधिवेशन अथवा माओवादीको महाधिवेशन त काङ्ग्रेस एमाले जतिको पनि हुँदैन। नेपालमा एउटा पनि लोकतान्त्रिक दल छैन, व्यवस्था लोकतान्त्रिक छ होइन, दल एउटा पनि लोकतान्त्रिक छैन।
नमस्कार। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक, स्तम्भकार, लेखक जे भने पनि हुन्छ, डम्बर खतिवडा। यहाँलाई थाहा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँलाई मैले पृष्ठभूमिमा भूमिकामा स्तम्भकार, लेखक, विश्लेषक भने, तपाईँ आफूमा चाहिँ के भन्न रुचाउनुहुन्छ?
हजुर, खासमा म नागरिकहरूको मुद्दा जो किनारामा हुन्छ, मूलधारमा हुँदैन होइन, र राज्यको प्रक्रियामा हुँदैन, ती मुद्दाहरूको चाहिँ एडभोकेसी गर्ने एउटा नागरिक एक्टिभिस्ट होइन। अहिले त हामीले एउटा नागरिक प्रथम अभियान भन्ने पनि घोषणा गरेका छौँ होइन, र त्यसको एउटा अभियन्ता हुँ र मैले लेखौँ, बोलौँ, विश्लेषण गरौँ, स्तम्भ लेखौँ होइन, जे गर्दाखेरि पनि त्यसको कन्टेन्ट हुन्छ नि, त्यो त बाह्य रूप भयो। अब कन्टेन्टको कुरा गर्ने हो भने चाहिँ म नागरिक मुद्दाहरू, ती पनि त्यस्ता मुद्दाहरू जो मेन स्ट्रिम डिबेटमा चाहिँ हुँदैनन् र महत्त्वपूर्ण हुन्छन्, ती कुराहरूलाई चाहिँ पर्गेल्ने, अध्ययन गर्ने र त्यसको पक्षमा पैरवी गर्ने मान्छे हुँ भन्ने लाग्छ।
आज म तपाईँसँग चाहिँ दुई तिनवटा विषयहरू खास गरेर, एउटा राजनैतिक दलहरूमा लगाइएको उमेर हद हटाउने ल्याउने गरिन्छ, यो बहस लामो समयदेखि चल्दै आएको छ। अर्को चाहिँ पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुने कुरा अहिले बहसमा छ, त्यो विषय, र प्रधानमन्त्रीको भारत भ्रमण, सरकारको समीक्षा र अरू केही नयाँ दलहरूको पनि विषयमा कुरा गर्छु। तर सुरुमा चाहिँ अरू विभिन्न पेसा व्यवसायमा उमेर हद लगाइएको हुन्छ मोटामोटी, राजनीतिमा चाहिँ त्यो बहस लामो समयदेखि उठ्दै आएको छ, एमालेमा ल्याइयो हटाइयो, यसको सैद्धान्तिक पक्ष के हो?
खासमा यो राजनीतिमा उमेर हदको कुरा चाहिँ संसारभरि लिखित र संवैधानिक रूपमा कहीँ पनि छैन जस्तो लाग्छ मलाई। मैले अध्ययन गरेर भेटेको छैन होइन। र उमेर हद तपाईँले लगाउने बित्तिकै नागरिक सार्वभौम सत्ताको सिद्धान्त चाहिँ खण्डित हुन्छ। त्यो भनेको के हो भने हामीले लोकतन्त्रमा सबै नागरिक बराबर हो भन्छौँ होइन, लोकतन्त्रमा सबै नागरिक सार्वभौम हो भन्छौँ। भनेपछि त्यहाँ वृद्ध भइस् त अब तेरो अधिकार घट्यो, तिमी उठ्न पाउँदैनौ, तिमी पार्टीमा लाग्न पाउँदैनौ, तिमी भोट दिन पाउँदैनौ, यस्तो तर्क तपाईँले गर्न पाउनुहुन्छ र? पाइँदैन नि। त्यसो हुनाले यो सैद्धान्तिक हिसाबले चाहिँ उमेर हदको विषय धेरै महत्त्वपूर्ण होइन, यो कुरा मान्नुपर्ने हुन्छ। तर सँगसँगै के हो भने यो एउटा संस्कृतिको हिसाबले चाहिँ धेरै बलियो तर्क हो फेरि होइन। संविधानमा नलेखेरै, विधानहरूमा नलेखेरै एउटा एउटा प्रचलनको रूपमा अब म बुढो भएँ, अब मेरो तन्तुहरू बिस्तारै कमजोर भए, अथवा मैले यतिका वर्षसम्म चाहिँ पार्टी, राष्ट्र, समाजका लागि काम गरेँ, सक्रिय जिन्दगी बिताएँ, अब त मभन्दा सक्षम युवा साथीहरू आइसक्यो, अर्को पुस्ता तयार भइसक्यो भनेदेखि अब मैले छोड्नु उचित हुन्छ भन्ने एउटा चाहिँ आत्मानुभूति गर्ने, रियलाइजेसन गर्ने र त्यसलाई एउटा कल्चर बनाउने, त्यो कुरा चाहिँ लोकतन्त्रमा धेरै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। जस्तो कि नेपालमा त त्यस्तो प्रचलन कुनै पनि दलमा छैन। अब इन्डियामा हेर्दाखेरि चाहिँ बीजेपीमा 75 वर्षको यो छ हैन, 75 वर्ष पुगिसकेपछि मार्गदर्शक मण्डलमा जाने, उहाँहरूको एउटा मार्गदर्शक मण्डल भन्ने हुन्छ। जस्तो एकदमै पावरफुल नेताहरू उहाँहरूको, त्यति पावरफुल त बीजेपीको इतिहासमा कोही अहिलेको पनि होइनन्, त्यहाँभन्दा अगाडिको पनि होइनन् भने अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी होइन, उहाँहरू पनि 75 वर्षपछि चाहिँ एक किसिमको रिटायरमेन्टमा जानुभयो होइन। भनिसकेपछि अब अहिले मोदीको पनि सायद अब 75 वर्ष पुग्न आँट्यो र उहाँलाई पनि म नैतिक प्रश्नहरू चाहिँ उठिरहेछ। अब 100% लागू गरेको त बीजेपीले पनि देखिँदैन, तर उसले कल्चर बनाउने प्रयत्न चाहिँ गरेको छ। एकाध अपवाद छोडेर उसका अधिकांश नेता कार्यकर्ताहरू चाहिँ 75 वर्षपछि चाहिँ चुनाव लड्ने या वर्किङ कमिटीमा बस्ने या चाहिँ राज्यको ठुलो पदहरूमा बस्ने चाहिँ गर्दैनन्। अब युरोपतिरको अमेरिकातिरको कुरा गर्ने हो भने चाहिँ त्यहाँ चाहिँ यो 75 वर्ष भन्ने कुरा नै हास्यास्पद हुन्छ, किनभने त्यो प्रावधानको त्यहाँ अर्थै हुँदैन। किनकि त्यो अधिकांश ठाउँहरूमा चाहिँ 2 टर्मको व्यवस्था हुन्छ। 2 कार्यकाल भइसकेपछि त तपाईँ 75 अघि नै त 2 कार्यकाल कटिसक्न सक्नुहुन्छ होइन। जस्तो अमेरिकामा बाराक ओबामाको कुरा गरौँ या बिल क्लिन्टनको कुरा गरौँ भने उनीहरू त यङ हुँदैखेरि 2 टर्मको कारणले रिटायर भइसके भने त्यहाँ 70 75 भन्ने कुरै आएन।
55 वर्षमै हुनुभयो। हो।
त्यो 2 टर्मलाई अमेरिकाले एकदम महत्त्वपूर्ण प्रावधानको रूपमा चाहिँ लिएको देखिन्छ र अरू कतिपय युरोपेली अमेरिकी मुलुकहरू, ल्याटिन अमेरिकी मुलुकहरूले त्यो गरेको छ। त्यसो हुनाले नेपालको सन्दर्भमा मेरो विचारमा उमेर हद चाहिँ संस्कृतिजन्य कुरा हो, कल्चरल्ली त्यो इस्टाब्लिस्ड हुनुपर्छ, त्यसमा हामी जोर जबरजस्ती गर्न सक्दैनौँ। तर यो 2 कार्यकाल भन्ने कुरा चाहिँ वैधानिक र संवैधानिक रूपमै हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो हाम्रै देशमा अहिले चाहिँ राष्ट्रपतिलाई 2 कार्यकाल चाहिँ हामीले अनिवार्य गरेकै छौँ होइन। त्यसै गरी सायद पालिकाको वडाध्यक्ष र पालिका प्रमुख उपप्रमुखलाई पनि 2 कार्यकाल गरिएको छ होइन। त्यसो हुनाले यो प्रावधान चाहिँ धेरै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। तर नेपालमा अहिले जस्तो तपाईँले एमालेको सन्दर्भमा यो कुरा निकाल्नु भएको हो भने चाहिँ ओलीले चाहिँ 70 वर्ष उमेर हद पनि र 2 कार्यकालको पनि दुईटै प्रावधानहरू हटाएर उनले आफ्नो इमेजलाई चाहिँ एउटा बिगारे भत्काए जस्तो मलाई लाग्छ। किनभने आफूभन्दा पूर्ववर्ती नेताहरूसँग, चाहे त्यो मदन भण्डारी र मनमोहनसँग त उनले धेरै टसल गरेनन्, तर त्यस बाहेकका जति पनि सीपी मैनालीसँग, माधव नेपालसँग, वामदेव गौतमसँग या हाम्रो झलनाथ खनालसँग उनका जति पनि विवाद र टसलहरू भए, त्यतिखेर उनले उठाउने मुख्य कुरो नै पार्टीको लोकतान्त्रिकरण, आन्तरिक पार्टी जीवनको लोकतान्त्रिकरण, सहज पुस्तान्तरण हस्तान्तरण, नेतृत्व हस्तान्तरणको नियमित प्रक्रिया भने जस्ता कुरा नै उनको चाहिँ मुख्य तर्क हुन्थ्यो कि त्यही तर्कको आधारमा उनले आफ्नो गुट बलियो बनाएर चाहिँ उनी पार्टी कब्जा गर्न सफल भए।
झलनाथ खनालसँग।
तर आफू आइसकेपछि चाहिँ उनले ती सबै चिजहरू चाहिँ के गरे त फेरि भताभुङ्ग बनाइदिए होइन, झन् धेरै चाहिँ लथालिङ्गको स्थितिमा चाहिँ पुर्याइदिए भने अहिले त अब फेरि उनकै गुटभित्र, अब विद्या भण्डारी भनेको त उनकै गुटभित्रको उनकै मतियार भनौँ या सहयोगी भनौँ जे भनौँ होइन, अब उनैले अब चाहिँ अधिनायकवादको आरोप लाउन थालिन् होइन। भनिसकेपछि मेरो यो तपाईँले उठाएको यो सवालमा म के भन्छु भने यो उमेर हद भन्ने कुरालाई चाहिँ प्रचलनका रूपमा, संस्कृतिका रूपमा र चाहिँ दुई कार्यकाललाई चाहिँ संवैधानिक रूपमा स्थापित गरिनुपर्छ र देशको संविधानमै त्यो हुने हो भने कुनै राजनीतिक दलको विधानमा छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदैन।
कतिपयले के तर्क गर्छन् भने यो विदेशमा चाहिँ अब एकचोटि राष्ट्रपति कार्यकारी भइसकेपछि 5 वर्ष कम्तीमा हुन्छन्, 4 वर्ष हुन्छन्, 8 वर्ष पुऱ्याउँछन्, तर नेपालमा चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री चाहिँ छोटो समयमा परिवर्तन भइरहने हुनाले कार्यकाल यति समय नै भनेर तोक्दाखेरि न्यायोचित हुँदैन कि भन्ने तर्क गर्नेहरू पनि छन्।
त्यो त प्रधानमन्त्रीको हकमा भयो नि त।
यो त पार्टी सभापति त 5 वर्षै हुन्छ, राष्ट्रपति त 5 वर्षै हुन्छ, मेयर वडाध्यक्षहरू त 5 वर्षै हुन्छन्। जुन पद 5 वर्षका लागि तोकिएका हुन्छन् ती पदका लागि 2 कार्यकालको प्रावधान गर्नु पर्यो। अब प्रधानमन्त्रीको लागि पनि 2 कार्यकाल भन्ने कुरा चाहिँ त्यो संसदीय व्यवस्थामा चाहिँ हुँदैन, होइन? कि त्यो संसदीय व्यवस्था हुनु भएन, होइन? हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो, त्यसपछि कार्यकारी प्रमुख पनि 2 कार्यकाल हुन सक्छ। तर संसदीय व्यवस्थाको चाहिँ सिद्धान्त के हो भने जहिलेसम्म उसले संसदको मेजोरिटी गेन गर्न सक्छ तहिलेसम्म ऊ संसदको नेता हो। मेजोरिटी गुमिने बित्तिकै फेरि ऊ संसदको नेता होइन। अब उसले संसदभित्रको बहुमत कतिन्जेल चाहिँ आफूसँग राख्न सक्छ त, होइन? अब 2 दिन मात्रै राख्न सक्यो भने उसको प्रधानमन्त्री 2 दिन मात्रै टिक्छ। हुन त हाम्रो देशको संविधानमा चाहिँ 2 वर्षसम्म भन्ने एउटा फन्टुस भन्छु मैले, त्यो संसदीय व्यवस्थासँग नमिल्ने व्यवस्था संसदीय प्रणाली अपनाउने।
अविश्वासको प्रस्ताव ल्याउन नपाउने।
ल मान्यो 2 वर्षभन्दा अगाडि नै प्रधानमन्त्रीले संसदको बहुमत गुमायो भने के गर्ने त, होइन? त्यस्तो असङ्गत प्रावधानहरू होइन जो प्रणालीसँग मिल्दैनन् त्यो राख्नु हुँदैन। तर तपाईँले फेरि अर्को पाराबाट हेर्नुभयो भने संसदीय प्रणालीमै पनि यदि कुनै प्रधानमन्त्री एकचोटि दुईचोटि ट्राई गरेर ऊ चाहिँ असफल हुन्छ बहुमत होल्ड गर्न, या चाहिँ पार्टीभित्रको विश्वास आर्जन गर्न, या चाहिँ अरू गठबन्धन दलहरूको विश्वास आर्जन गर्न, या चाहिँ समाजकोमा लोकप्रियता घट्यो भने चाहिँ उनीहरू त्यो तुरुन्तै छोडेर जान्छन्। उदाहरणको लागि अहिले भर्खरै बेलायतको ऋषि सुनकको कुरा गरौँ, होइन, या ऋषि सुनकभन्दा अलिकति अगाडिको लिज ट्रसको कुरा गरौँ, त्यहाँभन्दा अगाडिको बोरिस जोन्सनको कुरा गरौँ। बोरिस जोन्सनको प्राइम मिनिस्टर त 5 वर्ष के अरे 5 वर्ष नटिकी 2 टर्म नभइकन गयो प्रधानमन्त्रीत्व। तर उनले छोडिसकेपछि फेरि किन पार्टीभित्र फेरि उनले ल बखेडा गरेर म आउँछु, अझै म टिकिरहन्छु अध्यक्ष, अनि फेरि अर्को चुनावमा मेरो पार्टीले मेजोरिटी गेन गर्छ अनि म प्रधानमन्त्री हुन्छु भन्न सक्थे नि त, भनेनन् उनले। लिज ट्रसले त मलाई लाग्छ सायद 40-50 दिन कतिमै होइन राजीनामा दिन् कि मैले राम्रो देश चलाउन सक्दिनँ भनेर। अब अहिलेको ऋषि सुनक पनि बुढो त छैनन् नि त, होइन?
अहिले हजुर
अहिलेको भन्नाले योभन्दा अगाडि हो, स्टारमरभन्दा अगाडिको। तर ऋषि सुनकले चाहिँ म पार्टीको अध्यक्ष पनि भइरहन्छु र अर्को चुनावमा कन्जर्भेटिभ पार्टीलाई बहुमत दिलाएर या ठुलो पार्टी बनाएर म फेरि प्रधानमन्त्री हुन सक्छु भन्थे नि त, तर उनले त त्यो गरेनन् नि त।
भनेनन्।
त्यसैले संसदीय लोकतन्त्रमा पनि हाम्रो देशको जस्तो 5 चोटि 6 चोटि 7 चोटि होइन, अब 6 चोटि त हुँदैछ देउपाको, यो खालको कल्चर चाहिँ संसदीय लोकतन्त्रमा पनि संसारभरि कहीँ पनि हुँदैन कि ऊ कन्टिन्युसली पपुलर भएर जान्छ। जस्तो इन्डियामा नेहरू करिब 15 वर्ष रहे, अहिले अब मोदीकै करिब 11 वर्ष होइन, 11 या 12 वर्षमा हुन आँट्यो भनिसकेपछि त्यस्तो देखिन्छ। र बेलायतमा पनि लामो शासन गरेको प्रधानमन्त्रीहरू थिए, जस्तो कि मार्गरेट थ्याचर, टोनी ब्लेयर होइन, यस्तो केही प्राइम मिनिस्टरहरू थिए। तर जुन दिन उनीहरू कि त उनीहरू कन्टिन्युसली पपुलर टु पपुलर भएर गए, जुन दिन उनीहरूको मेजोरिटी गुम्यो उनीहरू फर्केर चाहिँ त्यो चाहिँ दाबी गर्न नेपालमा जस्तो चाहिँ आएनन्। त्यसैले नेपालमा यो संसदीय प्रणालीलाई टु टर्ममा राख्न सकिँदैन प्रधानमन्त्रीलाई। तर प्रधानमन्त्रीहरू यसरी फेरि फेरि दोहोरी दोहोरी लिचड्याइ गरी गरी छलछाम गरी गरी षड्यन्त्र गरी गरी आउनुपर्छ भन्ने पनि संसारमा देखिँदैन।
यहाँ त प्रधानमन्त्री भइसकेको व्यक्ति राष्ट्रपति हुन नमान्ने फेरि नै प्रधानमन्त्री हुन चाहने सिलसिला चलिरहेको छ। यद्यपि अमेरिकाको यसभन्दा अघिल्लो पछिल्लो चुनाव हेर्ने हो भने जो बाइडनले चाहिँ आफ्नो स्वास्थ्यको कारण नै देखाएर फेरि राष्ट्रपतिको उम्मेदवार हुने कुरा थियो, उहाँ पछि हट्नुभयो। यहाँ नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा एउटा कार्यक्रममा प्रधानमन्त्रीसँगै निदाएको त्यो एकदम आलोचित पनि भयो होइन। उहाँ 10 वर्षदेखि पार्टीको सभापतिको रूपमा हुनुहुन्छ, दुई कार्यकालको। अहिले चाहिँ नेतृत्व परिवर्तनको जबरजस्त प्रयास पनि भइरहेछ। माओवादी अध्यक्ष प्रचण्ड 30 वर्षभन्दा बढी समयदेखि अध्यक्षकै भूमिकामा हुनुहुन्छ। एमालेमा पनि ओली निरन्तर दोहोरिरहनु भएको छ। यो नेतृत्व परिवर्तन उमेरले हत लगाएर गर्ने भन्दा नि कसरी नेतृत्व परिवर्तन चाहिँ कसरी हुनुपर्ने हो? अहिले जसरी प्रयास भइरहेछ नि तीनवटा पार्टीमा दोस्रो तहका नेताहरूबाट,
यो तिनवटा संस्कृति निर्माण गर्ने, प्रचलन निर्माण गर्ने हो भने यो समस्या हल हुन्छ। एउटा 70-75 वर्षपछि मानिसले आफै कुरो बुझेर आफै रिटायरमेन्टमा जाने
तपाईँले अघि तन्तु भन्ने शब्द प्रयोग गर्नुभयो, ज्ञानेन्द्रियले कामै नगर्ने हुँदासम्म
हो, एउटा आफै रिटायरमेन्टमा जाने, दोस्रो, देशको संविधानमै दुई कार्यकालको व्यवस्था गर्ने, जो 5 वर्षका लागि हुने सबै पदहरूका लागि। र तेस्रो चाहिँ संसदीय दलको नेता या प्रधानमन्त्री चाहिँ आफ्नो पपुलारिटी या आफ्नो सिचुएसन होइन, आफूले होल्ड गरिरहेको सिचुएसन होल्ड गर्न नसक्ने भएपछि छोडिदिने, दोहोऱ्याएर नआउने। यति मात्रै कुरा हामीले एउटा हाम्रो देशको राजनीतिमा चाहिँ स्थापित गर्न सकेको भए हाम्रो लोकतन्त्र, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको प्रक्रिया चाहिँ धेरै उन्नत, धेरै लोकतान्त्रिक, धेरै सभ्य र धेरै प्रभावकारी हुन्थ्यो भन्ने मलाई लाग्छ।
दोस्रो तहको नेता त्यस्तो नेतृत्व नजन्मेर हो कि दबाब दिन सक्ने नेतृत्व नआएर हो कि त्यसको प्रोग्रेस नभएर हो कि किन यो 3 दशकदेखि एउटै नेतृत्व 3वटा पार्टीमा जमिरहेको?
यस्तो छ, हाम्रो देशको राजनीतिक दलहरूको संरचना नै लोकतान्त्रिक छैन। या हामी कस्तो दुर्भाग्यको युगमा बाँचिरहेछौँ भने नि नेपालमा होइन, एकातिर हामी प्रणाली लोकतान्त्रिक भनिरहेछौँ, हामी अहिले जुन जुन संविधानको अभ्यास गरिरहेछौँ, जुन प्रणालीको अभ्यास गरिरहेछौँ, यो चाहिँ लोकतन्त्र हो भन्ने हाम्रो दाबी छ नि त। बहुदलीय संसदीय लोकतन्त्र हो, अझ त अहिले त सहभागितामूलक समावेशी लोकतन्त्र हो भन्ने हाम्रो दाबी छ होइन, त्यो दाबी छ।
त्यो त नेपाली काङ्ग्रेसमा मात्र अलिअलि देखिन्छ,
तर हाम्रो दलहरूले लोकतन्त्र भनेको के हो भनेर बुझेकै छैन। होइन, नेपालमा एउटा पनि लोकतान्त्रिक दल छैन, व्यवस्था लोकतान्त्रिक छ होइन, दल एउटा पनि लोकतान्त्रिक छैन।
कङ्ग्रेसमा चाहिँ चुनावको अलिकति छनक देखिन्छ।
अहिले म भन्छु तपाईँलाई किन त्यो भने। अर्को कुरा के हो भने अहिले हामी बाँचिरहेको विश्व भनेको चाहिँ यो उदार लोकतान्त्रिक विश्व व्यवस्था, लिबरल वर्ल्ड अर्डर हो। ध्यान दिनु होला है, यो एउटा कन्ट्राडिक्सन के हो भने हाम्रो प्रणाली र संविधान चाहिँ लोकतान्त्रिक हो, देशमा एउटा पनि लोकतान्त्रिक दल छैन। यो आफैमा एउटा दुर्भाग्य र विरोधाभास भयो। अर्को के हो भने हामी बाँचिरहेको अहिलेको विश्व व्यवस्था भनेको उदार लोकतान्त्रिक लिबरल वर्ल्ड अर्डर हो। हाम्रो देशमा एउटा पनि लिबरल पार्टी छैन। ध्यान दिनुहुँदैछ तपाईँले भने हामी विश्वसँग पनि हामी विरोधाभासमा बाँचेका छौँ, हाम्रो प्रणालीसँग पनि हामी विरोधाभासमा बाँचेका छौँ होइन। यो नै हाम्रो अहिलेको सारा गतिरोधको चाहिँ जड कुरा चाहिँ यो हो भन्ने मलाई लाग्छ।
किन त्यसको नाममा त हामी विभिन्न प्रयास गरिरहेछौँ, व्यवहारमा कार्यान्वयन हुन नसकेकोतिर सङ्केत गर्नुभयो,
होइन, कुन छ जस्तो राजावादी भनेको निरङ्कुशतालाई सैद्धान्तिक रूपमै समर्थन गर्ने दल हो भने त्यसलाई लोकतान्त्रिक दल भन्न मिलेन होइन।
मान्न सकेन।
कम्युनिस्ट भनेको संसारभरि मार्क्सवाद, लेनिनवाद, माओवाद मान्ने दलहरू हुन्। तिनीहरू त विश्व परिस्थितिको बाध्यताले बहुदलीय व्यवस्था मानेका हुन्। उनीहरूको सैद्धान्तिक जिन त लोकतान्त्रिक होइन नि त, एकदलीय प्रणाली हो नि त। तपाईँले अहिले पनि कम्युनिस्ट व्यवस्था जस्तो संसारको पहिलो कम्युनिस्ट क्रान्ति भएको रुसमा बहुदलीय व्यवस्था थियो त सोभियत सङ्घमा, लेनिन स्टालिनको पालामा थिएन। अहिलेको चाइनामा बहुदलीय व्यवस्था छ त? छैन। उत्तर कोरियामा, क्युबामा बहुदलीय व्यवस्था छ त? छैन। अनि मार्क्सवाद लेनिनवादले बहुदलीय व्यवस्थाको सैद्धान्तिक समर्थन या गर्छ त? गर्दैन, विरोध गर्छ, आलोचना गर्छ। भनेपछि कम्युनिस्टहरू पनि लोकतान्त्रिक दल भएनन्। अब रह्यो काङ्ग्रेस। अब काङ्ग्रेस तपाईँको के हो भने आफूलाई प्रजातान्त्रिक समाजवादी त उसले भन्छ, तर त्यो पनि लिबरल धारको दल होइन। त्यो चाहिँ के हो भने सोसलिस्ट इन्टरनेसनलको सदस्य छ अहिलेसम्म पनि होइन। र त्यसले त्यसको पार्टी संरचना पनि तपाईँले हेर्नुभयो भने लेनिनवादी छ, जनवादी केन्द्रीयताको सिद्धान्त भन्छ नि कम्युनिस्टहरूले। अब काङ्ग्रेसले त्यो मुखले चाहिँ भन्दैन, तर के हो भने जनवादी केन्द्रीयताको सिद्धान्त के हो भने हरेक कमिटीहरू माथिल्लो कमिटीले होल्ड गर्ने र माथिल्लो कमिटी मूल नेताले होल्ड गर्ने र मूल नेताले भनेको कुरा नै सम्पूर्ण पार्टीको निर्णय हुने र सदस्यहरू सबैले मान्नुपर्ने, त्यो नमानेदेखि चाहिँ त्यसलाई कारवाही गरेर निकालिने, त्यही त हो जनवादी केन्द्रीयता भनेको होइन। जस्तो त्यो त कङ्ग्रेसमा पनि छ नि त। अहिले भर्खरै कङ्ग्रेसले आफ्नो कतिपय नेताहरूलाई कारवाही गरेर निकाल्यो। लिबरल पार्टीमा तपाईँले, लिबरल लोकतन्त्रमा तपाईँले सदस्यलाई पार्टीबाट कसरी निकाल्न सक्नुहुन्छ, जबकि नागरिकको पार्टी छान्न पाउने अधिकार त आधारभूत अधिकार हो। अहिले जस्तो विद्या भण्डारी पूर्व राष्ट्रपति सक्रिय दलीय राजनीतिमा आउनुहुन्थ्यो हुँदैन थियो, त्यो एउटा बहसको विषय भयो, त्यसमा मेरो आफ्नो भिन्नै धारणा छ, एकछिनमा हामी जाम्ला।
एकछिनमा जान्छौँ।
तर विद्या भण्डारीले के भनिन् भने अब म पार्टीमा फर्किन्छु भनेपछि एमाले भन्ने पार्टीले तेरो सदस्यतै नवीकरण हुँदैन भनेर कसरी भन्न पाउँछ? त्यो त नागरिक अधिकार नै खण्डित भयो नि त। लोकतान्त्रिक दलले त नागरिक अधिकार, नागरिक सार्वभौमता सत्ताको त अन्त्य गर्न त पाउँदैन। नागरिक सार्वभौम सत्ताको एउटा एउटा महत्त्वपूर्ण पाटो के हो भने नागरिक कुनै पनि दल छान्न, दल छोड्न, दललाई भोट दिन, दललाई भोट नदिन, होइन, अर्को दल बनाउन, दल फोड्न स्वतन्त्र छ भनेको हो नि त। नागरिक सार्वभौम सत्ताको राजनीतिक अर्थ त्यो हो नि त। भने कुनै दलले तेरो सदस्यतै गयो त त्यो सदस्य होइन भनिदिन पाउँछ? पाउँछ भने यो लोकतन्त्र होइन, त्यो पार्टी लोकतान्त्रिक होइन, होइन?
अब मैले अघि अलिकति सोधेको।
त्यसैले कङ्ग्रेस पनि पूर्ण लोकतान्त्रिक दल होइन, तर राजावादी र कम्युनिस्टहरूभन्दा चाहिँ थोरै, जस्तो उसको 2 टर्मको व्यवस्था छ, उसले लागू त गर्दैन तर विधानमा 4 वर्षको मात्रै कार्यकाल राखेको छ, होइन? उसको सभापतिको चुनाव चाहिँ 2 राउन्ड सिस्टममा हुन्छ, होइन? उसले विपक्षी नेताहरूलाई जस्तो एमालेमा भीम रावल, माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषालहरूले छोडेर हिँड्नु पर्यो। त्यस्तै स्थिति चाहिँ शेरबहादुर देउपाले अहिले पनि शेखर गगनहरूको लागि बनाएको छैन, होइन? कम्तीमा उनले गत चुनावमा जसरी ओलीले टिकटै दिएनन् घनश्याम भूषाल, भीम रावलहरूलाई सिफारिस भएर आउँदा पनि, त्यस्तै गगनलाई शेखरलाई टिकट दिन भनेर चाहिँ देउपाले भनेनन्। यस्ता दुई चारवटा मानकमा हेर्नुभयो भने राजावादीहरूभन्दा कम्युनिस्टहरूभन्दा काङ्ग्रेस थोरै लोकतान्त्रिक देखिन्छ, थोरै अलिकति। तर अहिले लोकतन्त्रको विश्वव्यापी जुन अभ्यास भइरहेको छ नि, त्यो सन्दर्भमा हेर्नुभयो भने काङ्ग्रेस पनि पूर्ण लोकतान्त्रिक दल चाहिँ होइन, होइन? त्यो पनि जनवादी केन्द्रीयता मान्ने र अल्टिमेट पावर चाहिँ सभापतिमा कब्जा गरेर पार्टी सदस्यहरूलाई सभापतिको गुटको अधीनस्थ राख्ने। अझ काङ्ग्रेसको अर्को एउटा गजबको चरित्र छ, उसले महाधिवेशन त गरेर महाधिवेशन प्रतिनिधिहरूले सभापति छाने त भन्छ, तर त्यहाँ महाधिवेशन प्रतिनिधि अगाडि नै सभापतिको गुटले त्यो फिटफाट गरेका, होइन, प्रायोजित मान्छेहरू, पहिला नेताले प्रतिनिधि छान्ने, प्रायोजित मान्छेहरू चाहिँ महाधिवेशन प्रतिनिधि जितेर या छानिएर आउँछन्, अनि नेताले अगाडि नै घुसपेट गरेका प्रतिनिधिहरूले आएर फेरि त्यही नेतालाई भोट हालिदिन्छन् र के भन्छन्, यो डेमोक्रेसी भयो, होइन?
घेरिन्छ।
यदि कङ्ग्रेस रियल डेमोक्रेटिक पार्टी हो भने उसको 8 लाख पार्टी मेम्बर छ भने उसले सभापतिको चुनाव त 8 लाखबाट पो गर्नु पर्यो त, होइन?
हो।
युरोपतिर हेर्नुहोस् न, पार्टी अध्यक्षहरूको चुनाव कसरी हुन्छ। बेलायतमै भन्नु न, बेलायत संसदीय लोकतन्त्रै भएको देश त हो, बेलायतबाट त संसदीय लोकतन्त्र संसारमा फैलिएको हो, तर त्यहाँ प्रधानमन्त्रीको पार्टी नेताको चुनाव कसरी हुन्छ भनेर यो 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 नेपालको काङ्ग्रेस कम्युनिस्ट जस्तो दलहरूले कहिले अध्ययन गरेको छ?
खैर अहिले कङ्ग्रेसमा त्यो महामन्त्रीहरूले यो विषय उठाउँदै आएका छन्। अघि मैले सोधेको चाहिँ अहिले माओवादीमा जनार्दन फ्याक्टर अलि हाबी भएको देखिन्छ, एमालेमा पनि त्यस्तो प्रयास हुनै नदिएको अवस्था छ। पूर्व राष्ट्रपतिको विषय अहिले आउँला। कङ्ग्रेसमा चाहिँ शेखर लगायतका सभापतिका आकाङ्क्षी धेरै छन्, गगन थापा पनि अब सभापतिको रूपमा। यो तपाईँ हामीले चाहिँ यो राजनीति 30 वर्षदेखि एउटै जुन देखिरहेछौँ, यो नेतृत्व परिवर्तनको सम्भावना निकट छ देख्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, यिनीहरूले जतिसुकै चाहे पनि अब यो तिनवटा नेताले अहिले पनि पावर छोड्न चाहेको चाहिँ देखिँदैन, होइन? यिनीहरूले पावर चाहिँ अब उनीहरूको लोकप्रियताको पारो कति झरिसक्यो त्यसको अनुमान त अहिले यो सामाजिक सञ्जालमा हुने चर्चा, मिडियामा हुने चर्चा, उनीहरूकै कार्यकर्ता र दलभित्रका असन्तुष्टि, गुनासा, अनि यो राज्य प्रणालीप्रति नै जनताको वितृष्णा, होइन? र अब यो देशै काम लाग्दैन भन्ने खाले एक खाले युवा युवतीहरूको भाष्य र विदेश जानेहरूको ठुलो हिस्सा, होइन?
भाष्य तयार भएको छ,
अब त विदेश जाने भनेको त यो 11-12 सक्ने बित्तिकै पनि त हिँड्दिन थाल्यो नि त मान्छेहरू। त्यो खालि पढ्नको लागि गएको होइन नि त, यो देशमा भविष्य छैन, भविष्य उतै गएर बनाउँदै गर्नुपर्छ, सानै उमेरदेखि सेटल हुँदै गर्नुपर्छ भनेर पनि गएको हो नि त। त्यो कलेज युनिभर्सिटी त देशमै पनि छन्, होइन?
कसैले पनि भविष्य देख्ने अवस्था छैन।
त्यसो भने यो सारा चिजले यो नेताहरूको लोकप्रियता चाहिँ धेरै नै झरिसकेको छ जस्तो मलाई लाग्छ। तर अब संसदीय लोकतन्त्रको जुन प्याटर्न उहाँहरूले अहिले नेपालमा अभ्यास गरिरहनु भएको छ, त्यो पार्टीले त फेरि उहाँहरूलाई बलियो बनाउँछ, होइन? किनभने नेपालमा अहिले शक्ति होल्ड गर्नु भनेको के हो त भन्दा पार्टीको अध्यक्ष होल्ड गर्नु हो। जबसम्म उहाँहरूले पार्टीको अध्यक्ष होल्ड गर्नुहुन्छ, पार्टी होल्ड गर्नुहुन्छ, पार्टीको कमिटी र पार्टी सदस्यहरू होल्ड गर्नुहुन्छ, पार्टी सदस्यहरू मार्फत समर्थक जनमतलाई होल्ड गर्नुहुन्छ भने उहाँहरूसँग पावरको सानो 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 हिस्सा त रहन्छ, होइन? त्यो सत्यलाई त तपाईँले अस्वीकार गर्न सक्नुहुन्न। भने त्यति पावरको हिस्साका लागि उहाँहरू चाहिँ आफ्नो जिन्दगीका इतिहास, जिन्दगीका त्याग सङ्घर्ष र हिजोका लोकप्रियताहरू चाहिँ दाउमा लगाउन चाहिँ तयार हुनुहुन्छ, होइन? त्यो देखिन्छ।
एउटा पाटोबाट उहाँहरूले शक्ति सजिलै छोड्न चाहेको चाहिँ देखिँदैन। तर उहाँहरूले जति छोड्न नचाहे पनि मलाई लाग्छ यो तिनटै नेताहरू 84को चुनावसम्म या 84को चुनावपछि चाहिँ बिल्कुल असान्दर्भिक हुन्छन्। अहिले यो 2-3 वर्ष हामी केही पनि गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ, होइन? अब जनार्दनजीले जतिसुकै न्यु खोजे पनि सिँगौरी खेले पनि प्रचण्डको भाषामा अहिले प्रचण्डले महाधिवेशनै नगराएपछि के गर्ने? फेरि प्रचण्डको महाधिवेशन अथवा माओवादीको महाधिवेशन त काङ्ग्रेस एमाले जतिको पनि हुँदैन। त्यहाँ त एउटा अध्यक्षको घोषणा हुन्छ, त्यहाँ चुनाव लड्ने, नोमिनेसन हुने, उम्मेदवारी दिने, भोट हुने केही पनि हुँदैन। खल्तीबाट एउटा कागज निकाल्ने हो, म अध्यक्ष भइसकेँ ताली पिट्नुहोस् भन्ने हो। मान्छेहरूले कतिले ताली पिट्छन् त्यसको हिसाब पनि हुँदैन। बहुमत मान्छेहरू चाहिँ डरले अथवा अल्छी लागेर या मन नपरेर चाहिँ हात बाँधेर ताली नपिटी बसेका पनि हुन सक्छन्। तर पनि अध्यक्ष भयो भयो भन्ने हो, अनि अध्यक्षले गोजीबाट निकालेर नाम पढेपछि अब त्यो महाधिवेशन भयो भन्ने हो। अब त्यस्तो महाधिवेशनहरूलाई हाम्रो निर्वाचन आयोगले कसरी वैधानिकता दिन्छ? म त त्यो पनि छक्क पर्छु। र म त निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्तहरूलाई पनि प्रश्न उठाउँछु कि राजनीतिक दलहरूभित्रको लोकतन्त्रको अनुगमन गर्ने नियामक संस्था निर्वाचन आयोग हो। तपाईँहरू के हेरेर बस्नु भएको छ? महाधिवेशनै नगरिकन अध्यक्ष भन्छ, चुनावै हुन दिँदैन, इलेक्सनको प्रोसेस गर्दैन, अनि तपाईँले कसरी मान्नुहुन्छ त्यो कमिटीहरूलाई?
अध्यक्ष भएको छ।
अझ एउटा गतिलो उदाहरण म तपाईँलाई भन्नु, रमाइलो भनौँ न, उपेन्द्र यादवजीको महाधिवेशन भयो भने जनकपुरमा केही पनि नछोडी सकन महाधिवेशन सकियो, पछि उपेन्द्रले जे जे गर्ने गर्ने भनेर त्यहाँबाट हिँडे। कम्तीमा माओवादीको त हलमै नाम पढेको थियो नि, सर्वसम्मत भयो भन्ने पनि एउटा अर्थ लाग्न सक्छ नि। उपेन्द्रजीको जनकपुर महाधिवेशनमा त केही पनि भएन, पछि आएर उहाँले चाहिँ टिपोट बनाएर चाहिँ निर्वाचन आयोगमा पठाउनु भयो, निर्वाचन आयोगले एक्सेप्ट गर्यो। निर्वाचन आयोगले त्यस्तो महाधिवेशन एक्सेप्ट गर्ने हो? त्यो त भएन, तपाईँको महाधिवेशनै भएन। पहिला महाधिवेशनको प्रोसेस पुरा गरेर आउनुहोस् भन्नुपर्छ नि। अब यहाँ हेर्नुहोस्, नेपालमा त यस्तै छ क्या, संवैधानिक निकाय हेर्नुहोस्, निर्वाचन आयोग हेर्नुहोस्, तपाईँको अख्तियार हेर्नुहोस्, होइन, उस्तै हालत देखिन्छ। अदालतको हालत हेर्नुहोस्, उस्तै हालत देखिन्छ। यो खालको सिचुएसन छ। त्यसो हुनाले यो नेताहरूले यो गजङ मजाङमा गन्जागोलमा गोल गर्ने भन्ने एउटा सिद्धान्त छ नि, त्यो सिद्धान्त अनुसार यिनीहरूले तिनटै नेताले 84को चुनावसम्म पावर होल्ड गर्न अधिकतम प्रयत्न गर्छन् र यिनीहरूलाई हटाउने प्रयत्न पनि उत्तिकै जोरदार रूपले हुन्छ, पार्टीभित्रबाट पनि बाहिरबाट पनि, होइन? किनभने यो तिनवटा नेताहरू चाहिँ हट्दिएदेखि देशले अलिकति राहतको सास फेर्न पाउँथ्यो कि साह्रै खत्तम भयो भनेर आजित भएको जनमत पनि नेपालमा अहिले ठुलो छ,
त्यस्तो रातको सास फेर्न पाउने सम्भावना छ नयाँ आउने नेतृत्वबाट?
होइन? कम्तीमा उहाँहरू हट्दा पनि एउटा राहत त भयो नि त। भोलि आउनेले फेरि राम्रो गर्छन् गर्दैनन् त्यो हेर्न बाँकी छ, तर एउटा होप त भयो नि त।
हेर्न बाँकी छ।
कम्तीमा उनीहरू रिपिट भएर त केही पनि हुँदैन भनेर त होपको ठाउँै रहेन नि त।
अब पूर्व राष्ट्रपतिको कुरामा जाउँ। अघि तपाईँले कुरा केही भनिसक्नु भएको छ, संविधान ऐन नियम कानुनमा कतै पनि नभएको कुरा पूर्व राष्ट्रपतिले म राजनीतिमा लाग्छु भन्दाखेरि एउटा नागरिकको राजनीति गर्न पाउने अधिकार समेत एउटा पार्टीले निर्णय गरिदिएको छ, त्यो स्वाभाविक हो?
बिल्कुल अस्वाभाविक हो। तर यसमा म दुईवटा कुरा क्लियर गर्न चाहन्छु। पहिलो कुरा के हो भने संवैधानिक राष्ट्रपतिहरू सामान्यतः कानुनमा लेखेको भए पनि नलेखेको भए पनि, संविधानमा लेखेको भए पनि नलेखेको भए पनि, तपाईँ कार्यकारी राष्ट्रपति हो, राजनीतिक राष्ट्रपति हो भने तपाईँ राष्ट्रपति लडेर मेयर पनि लड्नुहोस्, वडाध्यक्ष पनि लड्नुहोस्, सांसद हुनुहोस्, मन्त्री हुनुहोस्, त्यो त उसको पोलिटिकल पोजिसन उसको सिचुएसन अनुसार फेरबदल हुन्छ। त्यसैले त्यो एउटा पाटो हो। तर कार्यकारी नै राष्ट्रपतिहरू पनि अमेरिकाको उदाहरणमा भन्नुभयो भने त दुई टर्म पुरा गरेपछि त सक्रिय राजनीतिमा आउँदै, के अरे त्यो सक्रिय दलीय राजनीतिमा चुनावी टिकटका लागि त आउँदैनन्, होइन?
आउँदैन।
भनिसकेपछि त्यो एउटा पाटोमा। तर हाम्रो मान्यता चाहिँ के हो भने हाम्रो त संसदीय लोकतन्त्र हो र संवैधानिक राष्ट्रपति हो भने संवैधानिक राष्ट्रपति निष्पक्ष, तटस्थ र अलिकति दलीय भावना या दलीय पक्षधरताभन्दा माथि उठेको हुनुपर्छ भन्ने हाम्रो अपेक्षा छ। र हामीमाथि राजावादीहरूबाट गणतन्त्रवादीहरूमाथिको दबाब पनि त्यही छ कि राजा भए निष्पक्ष हुन्छ, होइन? किन यो दलीय राष्ट्रपतिहरू चाहिँ निष्पक्ष भएनन्, कतिपय घटनामा त्यो देखिन्छ पनि, होइन? चाहे रामबरणको केसमा होस् चाहे विद्या भण्डारीको केसमा होस्, उहाँहरूले संवैधानिक राष्ट्रपतिले गर्न नहुने कतिपय कामहरू गरेको देखिन्छ सरकारको सिफारिसको नाममा।
गरेको देखिन्छ, होइन? त्यो अर्को बहसको पाटो भयो। तर मेरो भनाइ चाहिँ के हो भने विद्या भण्डारी आफै बुझेर चाहिँ उहाँ चाहिँ दलीय राजनीतिमा आउनु हुँदैन थियो, एउटा पाटो त्यो भयो। तर त्यो त हाम्रो आग्रह हो, हामी जस्तो लोकतान्त्रिक जनमतको आग्रह हो। त्यसको त्यो आग्रह त उहाँले के गर्नुभयो त, लत्याउनु भयो या भत्काइदिनु भयो।
लत्याउनु।
उहाँले मैले पार्टी सदस्यता 1-1.5 वर्ष अगाडि नै नवीकरण गरेको भनेर मदन भण्डारीको जन्मदिन पारेर सक्रिय दलीय राजनीतिमा फर्किएको सायद असार 14 गते उहाँले घोषणा गर्नुभयो। अब गोरिसकेपछि त अघि जस्तो हामी जस्ता आकाङ्क्षा राख्नेहरूको अपेक्षा त त्यसको त कुनै बहसको ठाउँै रहेन, त्यो त उहाँले भत्काइदिइसक्नुभयो, होइन? त्यसले हाम्रा लागि त खुच्चिङ भयो, किन हामी जस्तो सोच राख्ने मान्छेलाई त किन उनी आउनु नै हुँदैन थियो, आफ्नो मर्यादा इज्जत उनले बुझिनन् भन्ने कुरा भयो, होइन? तर अब यो यदि यो हामी जस्तो अपेक्षा राख्ने मान्छेहरूको कुरालाई छोडिदिने र दलीय प्रणालीमा नागरिक अधिकारको मात्रै कुरा गर्ने हो भने एमाले 1.5 वर्षसम्म किन चुप लागेर बस्यो? किन उहाँलाई रसिद दियो? किन सदस्यताको रेकर्ड राख्यो? किन एमाले 1.5 वर्षसम्म चाहिँ त्यो मुद्दालाई चाहिँ राष्ट्रपति फर्किनुहुन्छ कि हुँदैन भन्ने कुरालाई पार्टीको आन्तरिक जीवनको एजेन्डा बनाएन?
बहसमै ल्याएन,
किन जनतालाई कुनै स्पष्टीकरण प्रेस विज्ञप्ति दिएर चाहिँ उसले स्पष्टीकरण दिएन? अनि अहिले जब उनले चाहिँ नेतृत्वको दाबी गरिन्, म अध्यक्ष उठ्छु आगामी महाधिवेशनमा भनिन्, अब चाहिँ उसले के भनिदियो, तिम्रो सदस्यता पनि भएको छैन भन्नु त यो त सरासर नागरिक हकको चाहिँ उल्लङ्घन हो।
नवीकरण भएको छैन। कतिले यसलाई भूराजनीतिक कारण छ अथवा देशी विदेशी चलखेल भन्छन्।
अनि देशी विदेशी तलखेल त होला त, त्यो त अर्को ब्याकग्राउन्डको कुरा भयो नि, त्यो त त्यसमा तपाईँ जान सक्नुहुन्न नि त। त्यो सत्य हो कि विद्या भण्डारीलाई मलाई त फेरि यस्तो कुराहरू भन्न कुनै डर पनि लाग्दैन, म लुकाएर एकदम स्याडो भाषामा कुरा पनि गर्दिनँ कि अहिलेको चाइनिज इस्टाब्लिसमेन्टले नेपालमा हिजो कम्युनिस्ट गठबन्धनलाई सहयोग गरियो 74को चुनावमा, अब ओली, प्रचण्ड, माधव नेपालहरू कोही पनि विश्वसनीय भएन, अब नेपालमा राजा पनि छैन, लोकतान्त्रिक दलहरूको झुकाव अलिक भारत अमेरिका पश्चिमतिरै हुन्छ, त्यसैले नेपालमा एउटा बलियो कम्युनिस्ट शक्तिको उदय भइदियो हुन्थ्यो, अहिले भएकाहरूमध्येबाट भएन, त्यसैले विद्या भण्डारीलाई एउटा नयाँ कम्युनिस्ट नेताको रूपमा अगाडि बढाउनुपर्छ
अब के त एमाले स्वागत नगरेपछि विद्या भण्डारीको नेतृत्वमा सम्पूर्ण कम्युनिस्टहरू एक हुने सम्भावना छ कि
भन्नु न। हजुर, होइन, त्यो सम्भावना चाइनिज लबीको एनालाइसिस थियो होइन, त्यसैको आधारमा विद्यालाई अगाडि बढाइयो होइन। तर ओलीले त्यो कुरा बुझेपछि ओलीले त्यसको चाहिँ जरोकिलो नै अब के गरिदियो त, अब त्यो समाप्त गरे, ऊ सदस्य नै छैन भनेपछि त
नयाँ सिराबाट नयाँ पार्टी खोल्ने सम्भावना रहन्छ?
होइन। अब त्यो त विद्याका अप्सनहरू धेरैवटा छन् होइन, उनले के गर्छिन् त्यो उनको छनौटको विषय हो, म उनको सल्लाहकार पनि होइन, मेरो सरोकारको विषय पनि होइन, म त उनी सक्रिय राजनीतिमा आएकै मन नपराउने मान्छे हो भनेपछि म त खालि नागरिक अधिकारको हिसाबले नै उनको फर्किसकेपछि सदस्य हुने पाउने अधिकारको एउटा सार्वभौम सिद्धान्तको कुरा गर्दैछु। विद्या भण्डारीको निजी कुरासँग त मलाई कुनै मतलबै छैन होइन, त्यो कुरा गर्दैछु। अब त्यसो हो भने उनका अप्सनहरू के के हुन् भन्ने अर्को विश्लेषण हुन सक्ला होइन। उनले चाहिँ अब आफू कि त जानु पर्यो नि त, अदालत जानु पर्यो कि मेरो नागरिक अधिकार चाहिँ एमालेको केन्द्रीय कमिटीले कसरी खोज्न सक्छ, अब अदालतले के भन्दो रहेछ त्यो पनि त एउटा नयाँ डिबेट हुन्छ नि त। उनी अदालत पनि गएको छैन होइन, सर्वोच्च अदालतमा रिट गर्नु पर्यो नागरिक अधिकारको मौलिक अधिकारको हनन भएको भनेर होइन, यो एउटा बाटो होला। अब भएन भने उनले आफ्नो सपोर्टरलाई पार्टीभित्र उठाउलिन्, ईश्वर पोखरेलहरू कसैले चाहिँ ओलीसँग चाहिँ अध्यक्षको रूपमा उठ्ने अनि आफ्नो गुटले पार्टीभित्र जितिसकेपछि फेरि सेन्ट्रल कमिटीबाट डिसिजन गराएर फेरि त सेन्ट्रल कमिटीमै फर्के भयो त्यसपछि त होइन, त्यो बाटो पनि उनलाई होला। या
त्यसबारेमा खैर अर्को दिन फेरि अलिकति विकसित घटनाक्रम भयो भने त्यसमा संवाद गर्न सकिएला।
तर अहिले उनी साइलेन्ट भएको र उनले कुनै पनि स्टेप नलिएको हुनाले अहिले तपाईँ हामी धेर जान्ने भएर त्यसमा किन प्रवेश गर्ने?
अब तीनवटा दलको कुरा गऱ्यौँ हामीले, केही नयाँ दलको कुरा पनि गरौँ।
हजुर हजुर।
चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति लामो समयदेखि हिरासतमा हुनुहुन्छ, विवादमा हुनुहुन्छ, चर्चामा हुनुहुन्छ र उहाँको पार्टीले गरिरहेका गतिविधिहरू पनि यहाँले निहालिरहनु भएको छ। अर्को नागरिक उन्मुक्ति पार्टी पनि त्यस्तै विवादमा फसिराखेको छ। पुराना मधेस केन्द्रित दलहरू त त्यत्तिकै सकिए, कम भए, खुम्चिए। नयाँ आएका सीके राउतको पार्टी अथवा राप्रपाले पनि कारवाही गर्ने सिलसिला जुन देखिन्छ, नयाँ दलहरूको गतिविधि र त्यसको भविष्य चाहिँ के देख्नुहुन्छ?
अब अहिले हेर्नुहोस्, नेपालमा 70को दशकबाट जब यसो भनौँ न, जब 64मा चुनाव भएको, संविधान सभाले संविधान दिन सकेन, त्यसपछि अब पुराना दलहरूले काम गर्दैन, अब नेपालमा नयाँ दल बनाउनुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ, एउटा एडभोकेसी चाहिँ वैकल्पिक राजनीतिक दलहरू, वैकल्पिक राजनीतिको बहस चाहिँ तीव्र भएर आयो। र त्यो हो कि त लागेको अथवा त्यो मुभमेन्टलाई साथ दिएको, सहयोग गरेकै मान्छे हुँ म। तर मेरो बुझाइ र अनुभव अहिले आएर के छ भने जति पनि नयाँ एक्सर्साइजहरू आए त्यो पुरानो जतिको पनि किन भएनन्, होइन? जस्तो पाँचवटा ठुला उदाहरण भइसके, जस्तो विवेकशील साझा भन्ने एउटा राम्रो उदाहरण थियो 74को चुनावमा, जो पाँचौँ ठुलो पार्टी भएको थियो, होइन? त्यसको अध्यक्ष मार्ग परिवर्तन भनेर राजावादी भएर कुदे, त्यो पार्टी नै डिसमिस भयो, होइन?
रविन्द्र मिश्र
अब त्यो एउटा उदाहरण छ। अर्को डाक्टर बाबुराम भट्टराईले नयाँ
नयाँ शक्ति सुरु गर्नुभयो, नयाँ शक्ति सुरु गर्नुभयो,
शक्ति सुरु गर्नुभयो, सुरुमा ठुलो माहौल पनि भयो, पछि पुरानै दलहरूसँग चुनावी गठबन्धन गरेर एकता गरेर के गरेर सिद्धिनु भयो। त्यो पनि अर्को एउटा दुखद या ब्याड एक्सपिरियन्स छ, अनुभव छ, खराब इतिहास छ।
इतिहास
अब अहिले तिनवटा दलहरू आएको छन्, तिनटै नयाँ दलको नेताहरूमा कुनै न कुनै खालको मोरल क्राइसिसमा फँसेका छन्, पार्टीमा पनि, व्यक्तिगत जीवनमा पनि र उनीहरूको पोलिटिकल एक्सर्साइजमा पनि।
पार्टीमै नेतृत्वमा पनि
जस्तो कुरा सुरु गरौँ रासोपाबाट, रवि लामिछानेजीबाट। रवि लामिछानेजीमाथि व्यक्तिगत जुन सङ्कटहरू छन्, नैतिक सङ्कटहरू, यद्यपि उनीहरूले यो राजनीतिक प्रतिशोध हो भन्छन्, होइन? राजनीतिक प्रतिशोध हो भने उनीहरूको मोरल स्ट्यान्ड चाहिँ के हो त? के सहकारीको पैसा कम्पनीमा लान पाइन्छ? स्वर्णिमजी ठुलो अर्थशास्त्री विद्वान मान्छे, PhD गरेको, म यही अन्तर्वार्ताबाट उहाँलाई सोध्न चाहन्छु, उहाँले बुझेको संसारभरिको कम्पनी ऐन, सहकारी ऐन र वित्तीय अनुशासन सम्बन्धी कानुनहरू अनुसार सहकारीको पैसा कम्पनीमा लान पाइन्छ? अनि सहकारीको पैसा कम्पनीमा लगेर सेयर होल्डर बन्न पाइन्छ? सेयर होल्डर बन्न कम्पनी, नयाँ बनेको कम्पनीमा सेयर होल्डर बन्न चुक्ता पुँजी हाल्नु पर्दैन। सहकारीको पैसाले पेड क्यापिटल लिएर तपाईँले प्राइभेट सेयर बनाउन सक्नुहुन्छ? यी क्वेसनहरूको उत्तर रासोपाको साथीहरूले दिनुपर्छ कि पर्दैन? अनि प्रबन्ध निर्देशक आफै भएर, प्रबन्ध निर्देशक को भएको छ? दुईटा सेयर होल्डरमध्ये एउटा सेयर होल्डर, कम्पनी छ जम्मा दुईजनाको, सेयर बाँडेको छ, पैसा ल्याएको छ सबै पेड क्यापिटल सहकारीबाट, दुइटै सेयर होल्डरले पैसा हालेको छैन, होइन? अनि त्यसपछि तपाईँको के भन्नाले एउटाले 85% साइड, एउटाले 15% सेयर लिएको छ, होइन?
स्वेट सेयर मार्फत।
अनि दुईटा सेयर होल्डरमध्ये एउटा सेयर होल्डर चाहिँ म्यानेजिङ डाइरेक्टर भएर भट्टाभट चेक काटेको छ र चेक चाहिँ काटेर आफ्ना नाता गोता आफन्त श्रीमतीको खातामा शुद्ध पैसा पठाएको छ। यो सब के हो? म अरू धेरैलाई सोध्दिनँ त्यहाँ, अरू धेरै त्यहाँको अहिले नयाँ युवा युवतीहरू आउनुहुन्छ, उहाँहरूले सायद देशको अन्तर्राष्ट्रिय प्रचलन पनि, देशको वित्तीय कानुन ऐन, सहकारी ऐन, कम्पनी ऐन नबुझेको पनि हुनसक्छ, तर होला नि त अलिकति बुझेकाहरू पनि। उहाँहरू के भन्नुहुन्छ यो कुरामा? यो मोरल क्राइसिस होइन? कति उहाँ दोषी हुनुहुन्छ, कानुनले भोलि उहाँलाई कति मुद्दा हाल्छ हाल्दैन, हालि पनि सकेको छ, त्यो सेकेन्डरी थिङ। नेक्स्ट थिङ, पहिलो कुरा त उहाँहरूको मोरल स्ट्यान्ड चाहिँ के हो त यो कुराहरूमा?
त्यो त
एउटा कुरा। दोस्रो कुरा, उहाँहरू त नो not eigen भनेर आएको पार्टी, दुईचोटि सरकार खान किन जानुभयो? दुईचोटि गृहमन्त्री किन हुनुभयो? अनि गृहमन्त्री हुँदा जीबी राई किन पक्रिनु भएन? अथवा अरू ठग थिए भने अरू सहकारी ठगलाई आफू सत्तामा भएको बेला कारवाहीको प्रक्रिया किन गर्नु भएन? अनि किन सारा दोष चाहिँ बाराबाई भनेर मिडिया खन्याएर न्युज लेख्ने पत्रिकाको मालिकको नागरिकता छानबिन गर्न पुग्नुभयो? त्यो फासिजम होइन, त्यो प्रतिशोध होइन। एउटा डेमोक्रेटिक लिडरले, उदय भइरहेको एउटा डेमोक्रेटिक लिडरले, डेमोक्रेटिक पार्टीले मिडियासँग त्यस्तो व्यवहार गर्छ? नागरिकता त नागरिकको फन्डामेन्टल राइट्स हो, त्यसमा तपाईँ के छानबिन गर्नुहुन्छ? कि नागरिक हो कि नागरिक हो होइन, विदेशी हो भने देशबाट दपाउनुहोस्, डिपोर्ट गर्नुहोस्, नागरिक हो भने विवरण गल्ती छ भने सच्याइदिनुहोस्, सिद्धियो त कुरा।
ती विषय त धेरैपल्ट यहाँले पनि भनिसक्नु भएको छ, आइसकेको छ। अहिले चाहिँ रासोपाले सभापतिको पक्षमा हस्ताक्षर अभियान सङ्कलन गर्यो, त्यो पनि आरोप प्रत्यारोपको विषय भइरहेछ।
हजुर हजुर
अर्को चाहिँ संसदीय दलको बैठक पनि रूपन्देही कारागार नजिकै बस्नुपर्ने अवस्था र लामो समयदेखि सभापति, महामन्त्री, प्रवक्ता लगायतका पदहरू रिक्त छन्। छोटो समय छ हामीसँग।
यस्तो मैले के भनेको भने अब त्यो राष्ट्रपा भन्ने पार्टी मैले भन्दै थिएँ नि, विवेकशील साझा ढुस भयो, नयाँ शक्ति ढुस भयो, अब यो राष्ट्रपा पनि ढुस हुन्छ। अब तपाईँले नागरिक उन्मुक्ति पार्टीको हालत देखिरहनु भएको छ, रञ्जिता अध्यक्षमाथि अहिले चाहिँ घुसकाण्ड र त्यो पार्टीभित्रको चाहिँ बैठक तानातानी, सरकारमा जाने नजाने, कतिवटा सुदूरपश्चिमका मन्त्रीहरूलाई भ्रष्टाचारको मुद्दा लागेर पदबाट हटिसक्यो, विपक्षमा बस्ने कि सत्ता पक्षमा बस्ने त्यो गन्जागोल तपाईँले देखिरहनै भएको छ, त्यो पार्टी पनि ढुस हुन्छ होइन।
संरक्षक रेशम चौधरीले श्रीमतीलाई हटाएर बुवालाई अध्यक्ष बनाउनु भयो।
अब मधेस अलिक बढी सीके राउतको पार्टी यी दुईटा अहिलेसम्मका उदाहरणभन्दा त्यति ठुलो सङ्कटमा त अहिले नहोला, तर उहाँ पनि नैतिक सङ्कटमा हुनुहुन्छ, उहाँभित्र पनि, उहाँको पार्टीभित्र पनि धेरै एक्सपोज नभएको हो। अनेक प्रकारका लफडा, आर्थिक अनुशासनहीनताका कुरा, कारबाही, कुटाकुट, कालो मोसो होइन, यस्ता अनेक प्रक्रियाहरू छन्। त्यसैले यो भनिसकेर मैले एउटा क्वेसन के उजागर गर्न खोजेको भने हिजो एउटा आशा थियो 70को दशकमा कि पुराना दलहरूको कारणले भएन, नयाँ दलहरू चाहिन्छ। तर नयाँ भनेर अहिलेसम्म जस्ताहरू आयो नि त्यस्तै नयाँ चाहिएको हो भने त पुरानो र नयाँमा के भिन्नता भयो त? केही पनि भिन्नता भएन होइन। अब यसो हो भने अब के त नयाँले पनि हुँदैन, पुरानाले पनि हुँदैन, जो आउँछ उस्तै हुन्छ भनेपछि के त हाम्रो जिन नै खराब हो त? हामी 3 करोड नेपालीहरू नै चोर हौँ त, या 3 करोड नेपालीहरू नै बैमान हौँ त? क्या निश्चित मान्छेहरूले को बैमानीको, अब्जसको दोष बोकेर बाँच्न हामी अभिशप्त भएको हो कि? के हाम्रो नेसनल जिन, हाम्रो सोसियल कल्चर, हाम्रो हिस्ट्री या हाम्रो चाहिँ अनेस्टीको लेभलले यति नै हो त?
हो, यसैमा आउँ।
यो क्वेसन चाहिँ आज सबैभन्दा महत्त्वपूर्ण भएर अगाडि आएको छ।
अब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। सरकार गठनको एक वर्ष भयो, जुन सहमतिको जगमा यो सरकार बनाएको थियो, तपाईँले यसभन्दा अगाडिका हाम्रा कुराकानीमा खालि निरन्तरता मात्रै भयो भनेर भन्नुभएको छ। यो सरकारको समीक्षा कसरी गर्नुहुन्छ? सरकारमा भएकाहरूले राम्रो काम गर्दैनन् भने देशको हालत के हुने रहेछ? अनि प्रधानमन्त्रीको भारत भ्रमण, तपाईँले भन्नुभएको देशसँग छिमेकी मुलुकमा भ्रमण गर्नु र नगर्नुको त्यति फरक पर्दैन भनेर भन्नुभएको थियो। यो भ्रमणमा चाहिँ जानै पर्ने रहेछ नि त, होइन?
अब यस्तो छ, भ्रमणको मिति फिक्स भएको
जस भयो तयारी भइरहेछ भन्ने छ,
हो, ठिक छ, त्यो एउटा पार्ट हो। त उहाँले तयारी त 2 महिना, प्रधानमन्त्री भएको 2 महिनामै गर्नुभएको थियो सुरु, 1 वर्षसम्म किन भएन र अझै पनि कति निश्चित छ भन्ने कुराहरू आउला। त्यसैले भ्रमणको बारे अलि भूराजनीतिक विषय भएको हुनाले त्यसलाई अर्कै बनाऊँ। अब जहाँसम्म सरकारको कुरा छ, अब सरकार यो दुई ठुला पार्टीको सरकार भएर करिब 2/3 बहुमत भएर अनि देशमा अपोजिसन भूमिका गरेका अथवा विपरीत ध्रुवको पोल बनेर उदित भएका पार्टीहरूले अहिले जोइन्ट गभर्मेन्ट बनाएर हिजोका पार्टीहरूले या सरकारहरूले भन्दा यो एक वर्षमा कुनै राम्रो गजब नयाँ उन्नत काम गरे त? भ्रष्टाचार हेर्नुहोस् त्यस्तै छ। अस्ति भर्खरै मात्रै ओली सरकारका एउटा मन्त्री घुस डिल गरेको काण्डमा गए होइन, अझै 2-3 वटा मन्त्रीहरूमाथि नैतिक सङ्कट छन् होइन।
आइरहेछ,
अब स्वयं ती काण्डहरूमा ती मन्त्रीहरूले घुस कलेक्ट गरेर प्रधानमन्त्रीको जानकारी बिना गरे भनेर म चाहिँ पत्याउँदिनँ। अब भन्न त व्यक्तिगत रूपमा आरोप लाउन नपाइने होला, नजोडिउन्जेल होइन, तर व्यक्तिगत रूपमा आरोप लाउन नपाइए पनि नेपालको पोलिटिकल कल्चर र संरचनाको आधारमा म के भन्न सक्छु भने नेपालमा कुनै पनि मन्त्रीले घुस खान्छ भने त्यसको सर्टेन पर्सेन्ट लगेर प्रधानमन्त्रीलाई दिन्छ ल, र प्रधानमन्त्रीसँग नसोधिकन मन्त्रीले व्यक्तिगत रूपमा घुस डिल नै गर्दैन। किन प्रधानमन्त्रीको सचिवालयले कसैले उसको पार्टीबाट कहीँबाट पोल पुगिने बित्तिकै उसको के हुन्छ त? पद जान्छ। हाम्रो त क्याबिनेट सिस्टम हो नि, प्राइम मिनिस्ट्रियल सिस्टम हो नि। र मन्त्रीले गरेका भ्रष्टाचारहरूको दोषी प्रधानमन्त्री हुन्छ कि हुँदैन?
उल्टो बचाउ गर्नुहुन्छ।
अहिले त उहाँले बचाउ गरिरहनु भएको छ। भूमि व्यवस्था मन्त्री, ल खैर ठिक छ, भूमि व्यवस्था मन्त्रीको त्यो अडियोमा टेप उसको भोइस छैन, तर उसको छोराले लिएको भन्ने कुरा, भाइ एक्टिभ भएको भन्ने कुरा होइन, अनि स्वयं उसको समकक्षी मन्त्रीले गुप्ताले होइन त्यहाँ चाहिँ के हो भने बलरामले पैसा खाइसक्यो। What is this? एउटा क्याबिनेटको एउटा मन्त्री, त्यो पनि एउटै पार्टीको ले त्यो भनिरहेछ।
यो सब चिजले चाहिँ बलराम अधिकारी चाहिँ छानबिनको उसमा आउनुपर्ने होइन र? तर प्रधानमन्त्री उसको बचाउ गरेर हिँडिरहनु भएको छ। भनेपछि भ्रष्टाचार चाहिँ जस्ताको तस्तै छ र भ्रष्टाचारलाई स्वयं प्रधानमन्त्रीले नै संरक्षण गरिरहनु भएको छ वा उहाँकै संलग्नता र आदेश निर्देशमा यो देशमा भ्रष्टाचार भइरहेको छ भनिदिन्छु म त, होइन?
अन्त्यमा अब एक लाइनमा तपाईँ भर्खरै मात्रै तराई पुगेर आउनुभयो पछिल्लो साता।
हजुर।
सरकारले पनि सुक्खाग्रस्त घोषणा गरेको छ, प्रधानमन्त्रीले के के घोषणा गर्नुभएको छ, तपाईँ घुमेर आउँदा कस्तो पाउनुभयो, समस्या के रहेछ?
अनि सुक्खाको समस्या त्यहाँ धेरै नै छ र चाहिँ कलहरू सुक्ने, पानी खाने कलहरू सुक्ने, पोखरीहरू सुक्ने, पानीका मुहानहरू सुक्ने, परम्परागत साना खोलाहरूबाट निस्केका कुलो पैनीहरू सुक्ने व्यापक छ। जहाँ हामीसँग एउटा सिस्टमेटिक इरिगेसन सिस्टम छ, जस्तो त्यहाँ एउटा बागमती सिँचाइ आयोजना भन्ने छ, त्यसको कभरेज एरियामा रौतहट र सर्लाहीको केही भागमा अलिकति ठिकै पनि छ। बाराको अलिकति केही छेउतिर चाहिँ हाम्रो चाहिँ पूर्वी गण्डक नहरको केही नहरहरू जान्छ, त्यतातिर केही ठिकै पनि छ। र अधिकांश अरू ठाउँहरू चाहिँ एकदमै सुक्खाग्रस्तहरू छन्। कलहरू सुक्ने, पोखरीहरू सुक्ने, जनावरलाई पानी खुवाउन गाह्रो पर्ने, होइन, यो खालको समस्याहरू छन्। र धान रोप्न विशेष गरी चाहिँ अप्ठ्यारो भइरहेछ र रोपेको धान पनि चाहिँ धाजा फाट्ने खेतमा, होइन, यो खालको समस्या छ। र डिप बोरिङहरूबाट पनि पानीको लेभल चाहिँ एकदमै कम आउने, होइन, जति क्षमतामा पानी पहिला तान्थ्यो डिप बोरिङबाट त्यसको चाहिँ आधी या 40% या 25% मात्रै पानीहरू आउने र खेतीपातीको कस्ट चाहिँ बढ्ने, लागत बढ्ने, यो खालको व्यापक समस्या छ। तर यो समस्या किन आयो भनेर त्यसको वैज्ञानिक अध्ययन भएको चाहिँ म देखिरहेको छैन। मलाई लाग्दैन कि त्यो चुरेको दोहन या गिटी बालुवाको कारणले मात्रै यो भएको हो, होइन। मलाई त्यो त्यति विश्वास लागेन त्यो तर्कमा, जो आम रूपमा धेरै मान्छेहरूले भन्छन्, त्यो पनि एउटा फ्याक्टर होला। तर हामीले हाम्रो नदी प्रणाली र इरिगेसन सिस्टम, होइन, म अहिले मधेसको 8 जिल्लामध्ये करिब 49% मात्रै सिँचाइ हुन्छ, व्यवस्थित सिँचाइ। र त्यसैले अब अहिले यो सुनकोशी मरिन डाइभर्सन बनिसकेपछि बागमतीको क्षेत्रमा कभरेजमा केही सुधार होला भन्ने हामी अपेक्षा गर्न सक्छौँ। तर पूर्वतिर त फेरि, होइन, सिराहा सप्तरीतिर त त्यो पुग्दैन र कमला सिँचाइ आयोजनाले त्यो कभर गर्दैन, होइन। यी सब चिजले को चाहिँ एउटा नदी प्रणाली र सिँचाइ प्रणालीको चाहिँ एउटा आधुनिक एउटा सिस्टम नबनाइकन, एउटा नयाँ प्रकारले त्यसलाई एरेन्ज नगरिकन चाहिँ मधेसको समस्या चाहिँ हल हुन्छ जस्तो चाहिँ मलाई लागेन।
तपाईँ आफै पनि सुनसरीको व्यक्ति होइन, म प्रदेश सरकार र सङ्घीय सरकारले घोषणा गरेपछि पुग्नुभयो तपाईँ, दुईटा सरकारले केही गरेको पाउनुभयो अथवा स्थानीय पालिकाहरूले सरकारहरूले
हजुर हजुर। होइन, अब केन्द्रीय सरकारले त अहिलेसम्म केही पनि गरेको छैन। उयो अस्ति प्रधानमन्त्री भिजिटमा हेलिकप्टरबाट हेरेर अब 500 डिप बोरिङ बाँड्छु भनेर उहाँले भन्नुभएको छ, होइन, अरू केही पनि गरेको मलाई थाहा छैन।
अवलोकन?
अब स्थानीय सरकारहरूले चाहिँ सकेको ठाउँमा जस्तो खानेपानीकै अभाव भयो भने डिप बोरिङहरूबाट पाइपहरू बस्तीमा लाने अथवा चाहिँ दमकलहरूबाट चाहिँ अलिकति पानी दिने, होइन, यस्तो उनीहरूले सकेको सानोतिनो प्रयासहरू जहाँ एकदमै ठुलो अभर परेको छ त्यस्तो केही सानातिना प्रयासहरू गरेका छन्, तर त्यो निर्णायक र पर्याप्त छैन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डम्बर खतिवडा। उहाँ आफूलाई स्तम्भकार र लेखक भन्न रुचाउनुहुन्छ। उहाँसँग आज हामीले राजनैतिक दलको विवादित उमेर हद, पूर्व राष्ट्रपतिको राजनैतिक सक्रियता, सरकारको समीक्षा लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसै कुराकानीका साथसाथै आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।